यो हो हाम्रो गाउँबारी। हाम्रो गाउँबारी देख्न सक्नुहुन्छ तपाईँहरू। हाम्रो गाउँ चाहिँ पाकिरहेको छ। यो सबै गाउँ चाहिँ हाम्रो हो। ऊ त्यहाँ पारी चाहिँ हजुरबाको घर छ। यो घर चाहिँ दाईको। यिनी हुन् मेरा सबै भैँसा। म हुँ म त भैँसी गोठाली लेक बेसी धाउँछु भने जस्तै हो यो। कति छन् कति भैँसा राङ्गा सबै बिक्रीमा छन् है, बिक्रीमा। यो हो मेरो मकै बारी, यो चाहिँ मेरो लिची बारी अनि आँप बारी। यो हजुरआमा चाहिँ त्यहाँ हुनुहुन्छ मेरो। यो हो मेरो रामचना, यसलाई चाहिँ रामचना भन्छन्। यसको बिउ हाल्नै पर्दैन, एकचोटि बोएपछि बार बार आइहाल्छ। यी मकै देख्न सक्नुहुन्छ तपाईँ, कस्तो राम्रो छ मेरो मकै। मकै बारी लगभग मैले 4 कट्टा जति लगाएको छु मकै, यहाँदेखि लगेर उता 4 के 5 कट्टा जति होला लगभग। यो लिचीहरू भयो, फलेछ टन्नै, लास्ट फलेछ मेरो लिची। देख्न सक्नुहुन्छ तपाईँ। यो हो मेरो गोबी। मेरो गोपी बारीमा गोपीका डल्ला यत्ना यत्ना भइसकेका छन्, लगभग 1-1.5 केजीका गोपी भइसकेका छन्। ओहो, उसरी भइसकेका छन् ठुल्ठुला गोपी, खान लायक अचारको सलादको लागि। यो मेरो गोपी भयो, तपाईँ देख्न सक्नुहुन्छ साथीहरू, मोहर गोपी हे। अनि यो हो मेरो प्याज बारी। ओ my God, प्याजको गाना लागु लागु जस्तो भइसक्यो। अब यसलाई गोडेर यसरी भाँच्ने टाइम भइसक्यो। प्याजलाई यस्तो गर्ने वक्त भइसक्यो। अब केही समयपछि यो प्याजलाई पनि गोड्नेछु म। यो मेरो प्याज बारी। यो भयो गहुँ। गहुँ चाहिँ लगभग सबै मिलाएर 10-15 कट्ठा जति चाहिँ गहुँ छ। यो मकै अघि भनेको थिएँ नि मैले, लगभग 4-5 कट्ठा यहाँदेखि लगेर यहाँसम्म, यहाँदेखि फेरि यहाँ छ। अझ तपाईँहरूलाई अलि नजिक गरेर देखाउँछु म। यहाँसम्म छ यो 5 कट्ठा जति त फिक्सै हुनुपर्छ। यो मकै छ। यो मकैको बिउ चाहिँ अलग हो, यो चाहिँ अलग हो। यो चाहिँ एउटै उसमा 3टा कोसा फल्ने, यो चाहिँ एउटै उसमा 5सम्म फल्छ भने पछि देखाउँछु तपाईँहरूलाई कस्तो फल्छ भनेर। चाहिँ मोटरा, यो चाहिँ गाउँमा हालेको छौँ हामीले, कला भन्छ हाम्रो लोकल भाषामा। यो मेरो सानो आँप हो, यस्तो फलेछ यो आँप पनि। अनि यो हो अमट्टाको बोट। अमट्टाको पात छैन, फले फल मात्र छ, यो फुलै फुल के। यो चाहिँ पछि फले फल बन्छ। लास्टमा भयो यो मेरो फुल। फुल पनि छ, खानेकुरा मात्र छैन, सजाउने चिजहरू पनि छन्। यो मेरो फुलको बोट। यो फुल लगाएको लगभग 10 वर्ष जति भयो होला। जस्ताको त्यस्तो काट्ने फेरि पलाउने, काट्ने फेरि पलाउने, यस्तै भएर। फाइनल्ली मेरो गोठ। त्यो गोठमा चाहिँ एउटै राँगा मात्र बसेछ अरे, राँगो दाई, अरू सबै उता गएका छन्। तपाईँलाई मैले अघि नै देखाइसकेँ। ओ राँगो दाजु, के चाल खबर? बेचिन मन छ कि छैन? यहीँ बस्ने हो कि त? यो हो मेरो कुखुराको खोर। यहाँ पछाडि चाहिँ बाख्रा बान्ने होला सायद, म देखाउँछु। ओ बाख्रा। यो हो मेरो घर। मेरो मतलब मेरो पुस्तौली घर हो यो, मेरो प्रमुख घर हो यो। यहाँ चाहिँ मेरो हजुरबा हजुरआमा बस्नुहुन्छ मेरो। अनि हामीहरू चाहिँ उताको घरमा बस्छौँ। सबै यसै घरबाट निस्केको हामीहरू चाहिँ। यो मेवाको दुईटा जोडी चाहिँ कहाँ गएछ, माथि नरिवलको बोटको जसरी गएछ माथि माथि मेवा। ऊ कति माथि हो के यो, कति माथि हो। यो घर पुर्खेली भनेर तपाईँ थाहा पाउन सक्नुहुन्छ। ऊ रेडियो, हजुरबाको रेडियो चाहिँ यहीँ छ। रेडियोमा गीत चाहिँ कस्तो बजिया छ। यो हो हाम्रो गाउँ। गाउँबाट ऊ त्यो डाँडो देखाएको छ नि, त्यो डाँडाभन्दा उता हामी चाहिँ काफल खान जान्छौँ। अब काफल खान पनि केही दिनमा जानेछौँ, चैतको लास्ट लास्टतिर। अनि त्यो डाँडाभन्दा उता चाहिँ काफल पाइन्छ, एक दिनमा गएर फेरि फर्किन सक्छौँ। अचेल त रोड काटिसक्यो, बाइकमा पनि जान सकिन्छ। उकाली ओह्राली धाउँदै भन्ने गीत छ नि, त्यस्तै गीत गाउँदै जानेछौँ हामी। योमा चाहिँ हामीले मकै बोकेको, त्योमा चाहिँ मुस्रो, त्योभन्दा माथि चाहिँ गहुँ छ। त्यो गहुँ चाहिँ हाम्रो होइन। यहाँ चाहिँ हाम्रो मुस्रोमा राउन्या भेडा उम्रेको छ। त्यहाँ चाहिँ तिनीहरूले मुस्रो निकाल्दैछन्। आइमाई पार्टी मुस्रो निकाल्दै गफ गर्दै रमाउँदै बसेका छन्। ओह, कस्तो रमाइलो हो, कस्तो रमाइलो हो गाउँघरतिर त। त्यहाँ चाहिँ मम्मीहरूले मुस्रो निकाल्दै हुनुहुन्छ। हामी मुस्रो निकाल्ने ठाउँ पनि जानेछौँ। यो हाम्रो मुस्रो कस्तो राम्रो छ मुस्रो चाहिँ। मम्मी मास्क किन लगाउनु भएको हजुरले? घाँस उप्काउँदैछन् यता। अनि त्यहाँ दिदीले चाहिँ घाँस लिएर आउनुभयो। हेलो भन्दै हुनुहुन्छ।